अरू चाहिँ यस्तो विधि यो कति पटक भन्दा नि कुन कुन सिजनमा कसरी भेट्ने भन्ने हुन्छ, त्यो लगातार भेट्ने हो। म चाहिँ यहाँबाट माथि कहीँदेखि चाहिँ सानो हुँदाखेरि भेटेको यस्तो यस्तो देखियो नि, यसै घुम्दै घुम्दै गराउने।
पहिला रुखलाई, राम्रो रुखलाई दुई पाटा गरिन्छ, दुई पाटा गरिन्छ।
ल दुई पाटा गरिन्छ।
अब एक पाटोबाट काट्न सुरु गरिन्छ। अब यो छुरीको दुईतिर धार हुन्छ। म अहिले छुरी पनि देखाइदिन्छु।
ल छुरी देखाउनुहुन्छ अहिले रे, छुरीको दुईतिरै धार हुने लाग्ने।
धार हुन्छ यता एकतिर खेल्ने हुन्छ होइन। यो चाहिँ अलिकति गडबडी भइरहेको छ यहाँ, यस्तो कुप्रो कुप्रो भयो नि त भैँसा जस्तो। यो खेलेपछि सिधा हुन्छ, यस्तो हुनुपर्ने हो खासमा।
ए अँ
कटाइमा अलिकति गडबडी भएको छ।
ए
अनि काट्दै गएपछि अब जस्तो एक वर्षमा लगभग 1 फिट जस्तै बाक्लो काटे पनि 1 फिट कटाइ हुन्छ एक वर्षमा। 9 महिनामा, 9 महिना काम हुन्छ यसको। 9 महिनामा 1 फिट।
एक फिट।
हजुर, राम्रो काटेले 1 फिट पनि पुऱ्याउँदैन, 10 इन्चीमै सिजन सिद्धिन्छ।
चक्कु कहाँ छ अहिले?
त्यही
यो एउटा फेरि यसरी यति काटिने भनेर देखाइदिनु सक्नुहुन्छ ल्याएर?
सकिन्छ।
ल देखाउनु त है, यहीँको यहीँ। ल
यो खालको हुन्छ। यो
यता उता फर्केर देखाइदिने, यता फर्केर। ल
यहाँ र यहाँ धार हुन्छ। यो यसलाई रबर काट्ने छुरी भन्छ हामीले।
यसलाई नाम चाहिँ के भन्छ? रबर काट्ने छुरी।
हजुर, दुईपट्टि धार हुन्छ। यो चाहिँ अलिकति
अगाडि नजाउँ साथी।
तपाईँले घरि यता फर्काइदिनु, घरि यता फोटो खिच्न खोजेको विद्यार्थीले।
पुरानो हुँदै गएको, पुरानो हुँदै गएको यो।
पुरानो हुँदै होइन?
हजुर, अब यसरी यसरी समाउने हो।
ल ल तपाईँले देखाइदिनु त्यसो। अब राम्रोसँग हेर है।
अब
आहा कति सजिलो रहेछ त।
अगाडि गएर नथिकन।
अलि उता उता।
अलिक
यो कुप्रो भएकोले गर्दा काट्न अलिक
ए त्यो कति बाक्लो तास्नुहुन्छ
यो थोरै काट्नुपर्छ।
थोरै है?
ए सबै अगाडि गर, किन अगाडि सर्नु र?
कस्तो के गरे?
यो अब यसको सिजन सकिँदै गयो, नभए त यो छुरी झिक्न पाइँदैन, चोप सर बगेर आउँछ।
सर बग्छ
हजुर, अहिले ढिलो बग्छ अब अहिले यो।
अहिले पनि त बग्यो नि।
यो यति भएको छ नि, यो भाग चाहिँ यो वर्षमा भएको काम हो।
हजुर हजुर हजुर,
यो यस्तै गरी हुन्छ है यो वर्षमा।
अनि यसै यतापट्टि नै गर्न पाइन्न अहिले है?
अनि हजुर, यसलाई काट्दै गयो। अब यो पुसभरि काटिन्छ, अनि त्यहाँबाट यसलाई रेस्ट दिन्छ। अनि फेरि अर्कोपल्ट वैशाखदेखि फेरि सुरु गरिन्छ, यहीँबाट सुरु गरिन्छ।
ल पुसभरि काटिन्छ अरे, त्यसपछि रेस्ट दिन्छ होइन?
हजुर हजुर हजुर
माघ फाउन चैत 3 महिना रेस्ट दिन्छ, अनि वैशाखबाट काट्न सुरु गरिन्छ।
हजुर। त्यो महिना त्यो भरिमा चाहिँ अब मल हाल्ने, पानी लाउने होइन।
ए मल पानी हाल्ने।
हजुर, मल यसको चारवटा रुखको बिचमा खाल्टो खनिन्छ, थोरै बिचमा खाल्टो खनिन्छ थोरै 1.5 बाई 1.5।
अब यसलाई कसरी मल पानी हाल्नुहुन्छ त यसलाई? अब ए चारवटा रुखको बिचमा कत्रो खाल्टो? 1.5 बाई 1.5।
हजुर, अथवा 2 बाई 2। गोबर मल हाल्नु छ भने अलिक ठुलै बनाउनु पऱ्यो।
2 बाई 2 यसरी होइन?
हजुर, गहिरो पनि त्यति नै, त्यति नै।
अनि तल गहिरो? ए त्यति नै। हालिने मल के के?
गोबर मल प्रायः हालिन्छ हामी,
गोबर मल कस्तो, आलो कि पकाएको कि
होइन त्यो पाकेको मल, पाकेको मल लगाइन्छ।
पाकेको मल? यत्तिकै हालिन्छ अनि छोपिन्छ?
हजुर, त्यसलाई हालेर छोपिन्छ।
छोपिन्छ,
अनि त्यसले गर्दा चारतिरको जराहरू त त्यहाँ त्यो जरा पुग्छ, त्यो जराले लिन्छ, चारैवटा रुखले लिन्छ।
पुग्छ।
अनि फेरि त्यसको अर्को ठाउँमा छोपिरहन्छ।
ए बिचको खाल्टोबाट चारवटा रुख यता यता आएको जरा लिन्छ होइन?
हजुर हजुर
उतापट्टिको चारवटा मध्येको नि यो हो नि, अनि यतापट्टि जरा यता तान्छ, यसरी तान्छ होइन त?
हजुर, तान्छ। अनि अर्कोपट्टि फेरि तान्छ, त्यसै गरी अर्को पनि तान्छ।
अर्को तान्छ होइन?
अनि यो एकचोटि यो पुरै भइसक्यो, फेरि माथिबाट गर्न मिल्छ कि मिल्दैन?
हजुर, अब जस्तो अब यो वैशाखदेखि सुरु गरेपछि अब यो एक सिजन सकियो, 9 महिनाको एक सिजन सकियो।
पलाउँछ होला नि त्यो, एकदम सन्चो हुन्छ होला नि त्यो।
अब अर्को सिजनको लागि फेरि यहीँबाट सुरु गरिन्छ, फेरि काटिन्छ। अब यसलाई यहाँदेखि चाहिँ यसलाई छोड्नुपर्छ। यो पहिला एकचोटि
भनेको तलबाट कति छोड्ने हो?
6 इन्ची होला।
मतलब यति एक बित्ता।
अन्दाजी अन्दाजी।
हजुर,
यो फेरि पलाउनमा कति टाइम लाग्छ? फेरि त्यो माथिको फेरि अहिले जुन काट्नु भयो नि
पलाउँछ। यो यसलाई अब यो काटिसकेपछि रेस्ट समयमा यसलाई औषधि पनि लगाइन्छ।
औषधि पनि लाइन्छ,
रबर पेस्ट भन्ने एउटा पाइन्छ जस्तो।
रबर पेस्ट।
हजुर, रबर पेस्ट त्यो लगाइन्छ। त्यसले घाम र पानीबाट जोगाउँछ र बोक्रा पलाउन मद्दत गर्छ,
बोक्रा पलाएपछि फेरि चोप निकाल्नु मिल्यो।
मिल्छ। यो एकपल्ट दुईपल्ट काटिएको
कति टाइम लाग्छ बरीमा त्यो निक्लिन? अहिले राम्रो भएको।
यो पलाउँदै गर्छ, काट्दै गर।
यहाँ पलाउँदैछ नि त। यहाँदेखि तलसम्म पुग्नलाई छ सिजन, 6 सिजनमा अनि फेरि यताबाट सुरु गर्ने हो।
ए, अर्को पार्टी।
12 वर्ष भयो।
सातौँ सिजनमा यताबाट सुरु गर्ने हो। अनि फेरि यता तल पुग्दाखेरि यता तयार भएको हुन्छ।
यो रुख कति वर्षसम्म काट्न मिल्छ दाइ? यो रुख कति वर्षसम्म चाहिँ काट्न मिल्छ यसरी? कति वर्षसम्म रबर दिन्छ?
एउटा रुखले
30 वर्ष चाहिँ राम्रो दिन्छ।
3 वर्षसम्म।
अनि यो बुढो बसी के गर्ने त्यो रुख? अब रबर नदिए यसलाई काटेर फालिदिने, अर्को रोप्ने हो।
30 30 6 वर्षमा निकाल्ने।
ए, दाउरा राम्रो बोल्छ है।
रेजिन भएपछि
काटे पनि भयो।
हाम्रो 25 वर्ष भयो नि यो।
भयो।
बुढो भएको नि, बुढो भएको नि।
बुढो भएको।
हाम्रा बाबुहरू बुढा भए। त्यो बुढो हुन्थ्यो, अर्कै कुरा हो।
निकाल्न सुरु गरेको 30 वर्षसम्म दिन्छ राम्रो।
त्यो चारवटा रुखको बिचमा पिट खन्ने, 20 22को फिट गरेर।
30 वर्ष होइन, राम्रो हिसाबले काट्यो भने 35 वर्ष।
कुन कुन महिना निकाल्नु? त्यो बाइक जुनमा निकालिन्छ नि, कति दिनको ग्यापमा? 3 दिन हो?
हरेक दिन, हरेक दिन बिहान बिहान।
त्यहाँ गर्ने यति मात्रै काम गरेर भनेपछि
3 महिना चाहिँ नकाट्ने।
र अनि पानी आउँदा चाहिँ हुँदैन फेरि। पानी बगिरहन्छ, पानी पर्दै गर्दा नै अब यहाँबाट बगिरहन्छ, ल्याटेक्समा पानी उछिन्छ।
देखेन त काट्यो।
दाइ सुन्नु न, ल यो रुख होइन, अब यसले दिन छोड्यो, बुढो भयो भने होइन, काटेर फालेर अर्को रुख रोप्छ कि त्यो रुखलाई यतिकै छोडिदिन्छ?
अब के हुन्छ त्यो चाहिँ होइन, पछि नै विचार गर्ने कुरा हो।
30 वर्ष।
30 वर्ष चाहिँ यसले पक्का
एजुकेसन।
कति वर्ष हो प्लान्टेसन भयो?
यो हाँगाबाट पनि लिन सकिन्छ। अब यो छुरी होइन, अर्को खालको छुरी पाइन्छ, लामो छुरी हुन्छ। त्यसले चाहिँ अब यो माथिबाट तल काट्दै तलबाट माथि काट्दै गइन्छ त्यो छुरीले चाहिँ। हाँगाको चाहिँ प्रत्येक हाँगाबाट लिन सकिन्छ। त्यो चाहिँ लास्ट स्टेप हो।
लिएको के हो?
हजुर, एउटापट्टि काटेको।
6 वर्षदेखि।
हजुर, यसको
6 वर्ष एउटा साइडमा, 6 वर्ष 12 वर्ष दिन्छ, फेरि पलाउँछ अर्को साइडमा, फेरि काट्छ।
सिट कहाँ झरेछ यार?
तल घाटसम्म एक
दुईजना आउने।
बिहान लगभग 10 बजीदेखि सङ्कलन गरिन्छ होइन। यो भाँडाहरूमा एक किसिमको नाप लिइन्छ, ल्याटेक्सलाई, चोपलाई एक किसिमको नाप लिइन्छ, कति कति लिटर भयो भन्ने। त्यसलाई एउटा ठुलो बाल्टीमा यसमा 20 लिटर जान्छ, यसमा 20 लिटर जान्छ। 20 वैशाख, जेठ, असार।
दुईजना मात्रै के?
हुन्छ हुन्छ बहिनी, आउनु न, आउनु न, आउनु। अलि यता घर भनौँ न है, सबैले सुन्नुहुन्छ। यो चोपलाई सङ्कलन गरेपछि कति लिटर भयो भन्ने हाम्रो हिसाबमा त्यो डाटा राख्नुपर्छ। अनि चोपलाई आधा गरिन्छ। कुन सिजनको भने वैशाख, जेठ, असार, साउन, 3 महिना, 4 महिनाको, 4-5 महिनाको चोपलाई चाहिँ भदौसम्म बाक्लै हुन्छ चोप। त्यसलाई आधा मात्रै चोप लगाइन्छ।
सबै मिसाउने?
हजुर।
सबै मिसाउने, सबै महिनाबाट सङ्कलन भएको।
हजुर, अनि वैशाख के अरे भदौ असोजदेखि चोप पातलो हुन्छ, भदौसम्म चाहिँ बाक्लो चोप हुन्छ। त्यसैले यो 10 लिटर 20 लिटरको भाँडो हो, 10 लिटर चोपलाई यहाँ राखिन्छ। अनि फर्मिक एसिड त्यो बनाएको हुन्छ औषधि, त्यसलाई थोरै अब 10 लिटर चोपमा 200 ml, 100 mlदेखि 150 ml लाग्छ। राम्रो फर्मिक एसिड हुँदाखेरि 150 ml फर्मिक एसिड लगाइन्छ, पानी मिसाएको है, ओरिजिनल होइन, पानी मिसाएको है। अनि त्यसमा पानीलाई भरि पारिन्छ। अनि एउटा भाँडोले यो भाँडोले उगाउँदै मात्र एकपल्ट एकभरि उगाउँदै राख्ने गरिन्छ।
ए यसमा कति जान्छ?
यहाँ आएर हेर्न सकिन्छ।
यसमा ठ्याक्कै कति जान्छ?
यसमा 1.5 लिटर राखिदिनु, 1.5 लिटर।
1.5 लिटर चाहिँ जान्छ। ए अनि त्यसो भए
यो हामीले मात्र अगाडि गरेको हो।
भर्खरै गर्नुभयो? जम्मालाई कति टाइम लाग्छ?
यो दौडिसक्यो भनौँ न, अब यसलाई पेल्नलाई लाग्छ भोलि 24 घन्टा, 24 घन्टा।
24 घन्टापछि चाहिँ पेलिन्छ।
त्यसले पेल्ने होला क्या त्यसले।
त्यसो गरी तयार गरेपछि अनि अरू रबरजन्य चिजहरू जति रबर त खाने हामी 200 लिटर, 200 रुपियाँ केजी, पर केजी।
कसरी कसरी बेच्नुहुन्छ? कसरी त्यो एउटा ए त्यो सुकाएकोलाई 200 रुपियाँ पर केजी।
हजुर केजी। हजुर यो तयार भएको हो, यो रातो रातो छ नि यहाँ हेर्नु त।
यो मेसिनमा चाहिँ के
तयार भयो
त्यसले यसले पेल्ने हो, त्यसले पेलेर अलिक बाक्लो भयो भने साह्रो भयो।
त्यो मतलब पातलो हुन्छ, यो
दाइ। अनि यसलाई सुकाइ चाहिँ यो यहाँ सुकाइ चाहिँ
पानीको मात्रा हुन्छ, अन्त पानीलाई निचोर्छ अनि पातलो हुन्छ। पातलो भएपछि सुकाउन सजिलो हुन्छ, छिटो सुक्छ। अनि अब त्यो पहेँलो पहेँलो छ नि जुन तपाईँहरू देख्नुहुन्छ,
हजुर हजुर
भन्नाले त्यहाँ सुरुमा त उयोमा राख्यो।
उ जो परको पहेँलो पहेँलो छ नि, त्यो अलिकति अलि सुकेको हो, पानी निक्रेको, त्यसलाई चाहिँ अब ल्याएर त्यहाँ स्मोक हाउस छ।
हजुर हजुर, स्मोक त्यहाँ।
हजुर ऊ त्यो हेर्नु न, त्यसलाई अब यो र्याकमा राखिन्छ होइन, र्याकमा राखेपछि त्यहाँभित्र राखिन्छ, स्मोक हाउसभित्र राखिन्छ र
हजुर हजुर हजुर
भाइहरू
उताबाट आगो लगाइन्छ, आगो लगाइन्छ।
एकछिन एकछिन यता पहिला ब्रिफिङ है, अनि फेरि अहिले हेरौँला।
हजुर हजुर।
किन आशिष।
म शान्ति चिमरिया, रबर जोन नेपालको संयोजक। मेरो घर यहीँ पर्छ, कालिका सामुदायिक वन। हाम्रो चाहिँ यो रबरसँग आधारित रहेको यो एउटा कालिका सिमसार क्षेत्र, यसलाई पर्यटक क्षेत्र भन्छ। यसको भौगोलिक वातावरण पनि अन्य ऊभन्दा पृथक रहन्छ। जुन उतापट्टि सालको रुख हुन्छ, यतापट्टि यो रबर छ होइन। यो चाहिँ अन्य बालीभन्दा फरक बाली। यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारले सेतो सुनको रूपमा यसलाई संज्ञा दिएको छ कि यसलाई व्हाइट गोल्ड भन्छ। यसलाई चाहिँ सेतो सुन अन्तर्राष्ट्रिय बजारले। हाम्रो नेपालमा चाहिँ हामी जस्ता किसानहरूले यसलाई चाहिँ बल्ल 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 सरकारहरूलाई घचघचाउँदा घचघचाउँदा होइन, अनि चाहिँ यो चाहिँ यस्तो हो है सर, यस्तो हो भनेर सरकारसँग अनुरोध गर्दा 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 बल्ल बल्ल अहिले एउटा जोन घोषणा गरिदिएको छ सरकारले। त्यही मार्फत हामीहरूले केही कार्यक्रमहरू यो ल्याएका छौँ। यो स्मोक हाउस हो होइन, यो गत वर्षको यो हाम्रो कार्यक्रम अन्तर्गत यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भद्रपुरबाट प्राप्त भएको यो एउटा स्मोक हाउस, यसलाई स्मोक हाउस भनिन्छ होइन। अब रबर, यो रबर एउटा रुख हो। यो चाहिँ बाली, यसलाई चाहिँ बालीको रूपमा, यो चाहिँ औद्योगिक बालीको रूपमा यसलाई मानिन्छ। यो वन क्षेत्रमा हामीहरूले यसलाई घोषणा जुन मिसिन भनेर हामीहरूले हालेका छौँ, जुन ती अन्तर्राष्ट्रिय बजारबाट खरबौँको आउँदो रहेछ, जसले चाहिँ यो हामीहरूले अहिले प्रयोग गरेका जुत्ता चप्पलहरू टाँस्ने त्यही मात्रै रहेछ, एउटै मात्रै चिज मात्रै त्यति एउटा बनाएर हामीहरूले देखाउने भनेर त्यसको एउटा प्रपोजल हालेका थियौँ। त्यस मार्फत अहिले त्यो सेन्ट्रल फ्युजन मिसिन भन्ने परेको छ। नेपालमा पहिलो मिसिन तपाईँले आगामी दिनमा यही ठाउँमा हेर्न पाउनुहुनेछ तपाईँहरू सबैले। त्यसबाट चाहिँ यो 65% डिआरसी, यसलाई चाहिँ 65% डिआरसी उ गरेर चाहिँ त्यसलाई चाहिँ एकैचोटि त्यो मिसिनमा दुध हाल्ने बित्तिकै पानी एकापट्टि दुध एकापट्टि झारिदिँदो रहेछ त्यो मिसिनले। त्यो हामीहरूले युट्युबमा हेरिसक्यौँ होइन, त्यसलाई डिमान्ड पनि गरिसक्यौँ होइन। अब हामीहरूले त के छ त, हामीहरूले खालि त्यही अर्काको हेरो, युट्युब खोलो, हेरो अनि पढो, त्यति नै त रहेछ नि त। अब अरू त के छ यहाँ? अब यो नानीहरूले अब पाउने भए, यो रुख देखे होइन, हामीहरूले यही यसैको यस्तो के अरे चोप यहाँदेखि के अरे इन्डिया लगेर फ्याँकेर प्रहरीले कुटेर हामीहरूलाई खेदेर गर्दाखेरि अहिले यो अवस्थामा सिर्जना भएको छ होइन। अब त्यो अवस्थाबाट अहिले चाहिँ सरकारले हामीहरूले एकपल्ट भ्रिकुटी मण्डपको कार्यक्रममा त्यो छाला जुत्ता उको थियो प्रदर्शनी होइन, अनि हामीहरूलाई पनि आह्वान गरेको थियो। हामी एउटा के अरे त्यहाँ स्टल हामीहरूलाई बिना पैसा, त्यहाँ चाहिँ अब लाखौँ रुपियाँ तिर्नु पर्दो रहेछ, हामीलाई चाहिँ बिना पैसा त्यहाँ उपलब्ध गराए। अनि हामी यहाँबाट म लगायत एकजना साथी दुईजना गएको थियौँ। एउटा यही सिट अनि यही बोटुको यसकै छुरी अनि यसको यो हाँगा काटेर अनि एउटा यस्तै बिरुवा पोलिब्यागमा बोकेर हामी त्यति नै लिएर गयौँ। अनि एक बोतल त्यसको लेटेक्स, त्यो लिएर गयौँ।
लेटेक्स।
मन्त्रीदेखि राष्ट्रपतिसम्म त्यहाँ आए।
उम्,
त्यहाँका 42वटा छाला जुत्ताका कम्पनीहरू थिए। त्यो 42वटा कम्पनी चाहिँ यस्तो धुइरो भयो, यस्तो धुइरो भयो, त्यही गर्छ, यसो गर्छ, छ्याम्छ है। अनि उनीहरूले हामीलाई दिएका अहिले सबै हामीले राखिरहेछौँ।
उम्,
त्यो चाहिँ कस्तो रहेछ भने अब हामी चाहिँ त्यहाँ लाजले त्यहाँ लाज लाज लाग्दै हामी त किसान भयौँ होइन, लाज लाज लाग्दै त्यहाँ पुगेको, तर हामी त ठुला रहेछौँ। त्यो बेगर चाहिँ उनीहरूलाई कसैलाई नहुँदो रहेछ, खालि त्यही चिज चाहिँदो रहेछ उनीहरूलाई।
उम्,
जति छाला जुत्ता कम्पनीले त्यही मात्रै खोज्ने, यही चिज मात्रै, अहिले निस्केको दुध यही मात्रै खोज्छ।
अँ,
अनि अरू केही अहिले तत्काल बनाउन सकिने भनेको यहाँ भनेको बेलुन, तपाईँको के अरे रबर ब्यान्डिङ, पैसा बान्ने रबर ब्यान्डिङ र यही निकाल्यो भने खरबौँको के अरे ऊ चाहिँ यहाँ बच्छ हाम्रो।
उम्, है।
अरब होइन, खरबौँ।
उम्,
यति चाहिँ हामीले यहाँ यो रोक्न सक्छौँ। यो अहिले के अरे बाहिर गइरहेको छ हाम्रो पैसा, त्यति चाहिँ रोक्न सकिन्छ भन्ने एउटा ध्येयले त्यो सेन्ट्रिफ्युजन मिसिन हामीले गरेका छौँ। केही साथीहरूले त यो बेलुनहरू पनि बनाउनु भएको छ अरे पश्चिममा, यहीँबाट चोप लगेर भन्ने सुन्नमा आएको छ होइन।
ए।
सर, कुनै ठाउँमा कुनै किसानले लगाउनु पर्यो भने यसको बिरुवा चाहिँ सजिलै कुनै नर्सरी छ कि इस्टाब्लिस भएको कि हजुरहरूको ठाउँ आएर?
हजुर, नै हामीले अहिले नर्सरी पनि स्थापना गरेका छौँ होइन, जोनकै तर्फबाट। त्यहाँ बिरुवा प्राप्त गर्न सकिन्छ। जस्तो हामीले त यहाँ 50% अनुदानमा किसानहरूलाई बिरुवा उपलब्ध गराएका छौँ होइन। अब यो आगामी वर्ष हाम्रो 44 लाखको कार्यक्रम थियो क्षेत्र विस्तार भनेर होइन। किसानहरूले बुझ्दैन, हामी गएर यसरी नै भनेका छौँ। अब त्यो मकै धान रोप्ने किसानहरूले यो 6 वर्षसम्म यसलाई पर्खिनुपर्छ। एउटा गरिब किसानसँग 2 बिघा जमिन हुन्छ, 2 बिघा जमिन भएको किसानले 6 वर्षसम्म पर्खेर उसले के खान्छ? समस्या त्यहाँ छ। अनि त्यही कुरा हामीहरूले मन्त्रीसँग बसेर सर गफ गऱ्यौँ।
सरी।
यो यस्तो यस्तो हो, किसानले लगाएर यहाँ यो रबर के अरे विस्तार गरेर समृद्धि नेपालमा ल्याउँछु भन्ने कल्पना नगर्नुहोस्। भएका यी चरीचरण क्षेत्र, खोला क्षेत्र, यो के अरे माई खोलाको आसपास हेर्नु न, पर केर्खासम्म होइन, त्यो माथिल्लोपट्टिको भूभाग तल्लोपट्टिको भूभागमा त्यहाँ लगाउने हो भने त्यहाँ त लाखौँ बेरोजगार युवाहरूले रोजगार पाउँछन् होइन।
अँ,
भन्नु न, यहाँ अहिले 7 जना कर्मचारी यहाँ पालिया छन्, अब उनीहरूलाई यहीँ रोजगार मिलेको छ भने अब त्यो क्षेत्रमा गर्ने हो भने अब यस्तो यो भाइ बहिनीहरू अहिले हामीहरूले वहाँनिर आश्रममा गएर हेर्दाखेरि सबै कलेज पढ्ने नानीहरूले ट्यापिङ गर्दो रहेछ।
उम्,
उनीहरू बिहानको के अरे दिउँसोको कलेज पढ्ने, बिहान जाने 2 घन्टा ट्यापिङ गर्ने, अनि कलेज 4 घन्टा पढेर आउने, ठक्क अनि आउने, अनि 10 बजे 11 बजीदेखि फेरि उठाउने,
उम्।
त्यस्तो रहेछ। अब हाम्रो चाहिँ त्यो छैन यहाँनिर होइन, त्यो अभ्यासै छैन।
सर, यो अहिलेसम्म तपाईँहरूले जति पनि प्लान्ट लगाउनु भएको छ होइन, अनि यसमा चाहिँ हजुरहरूले अहिलेसम्म किटहरू अनि त्यसपछि अरू कुनै डिजिजहरू, इन्सेक्टहरू लागेको पाउनु भएको छ कि पाउनु भएको छैन?
हजुर हजुर, यस्तो भयो। गत वर्ष यो पत्ता जतिखेर पाउला फेर्छ नि, पाउला फेर्नेलाई के भन्ने, पाउलै फेर्ने होइन, अथवा अङ्ग्रेजी के होला होइन, त्यो पाउला फेरिन्छ त्यतिखेर चाहिँ यसको पत्तामा एकदम सेतो लागिदियो, त्यो कल्पनै गर्न नसकिने सेतो थोप्ला थोप्ला हुने, अनि त्यो लगभग 50% 40% झरिदियो पत्ता। त्यो पत्ता झरेपछि त यो यहाँ त चोप त काट्न सकिँदैन होइन, त्यसैले खाने हो, त्यसको त हातमुखै यही पत्ता भयो होइन। त्यसले गर्दाखेरि त्यो रोग लाग्यो। नभए अन्य त यो अब फुट्ने ओर्ने पनि आएको छ होइन। अब यो के रोग हो भनेर पत्ता लगाउने मान्छे को हो र यहाँ?
फुट्ने भन्नाले?
यस्तो फुट्दिएको हुन्छ कि यो फुटिदिन्छ कि रुखहरू फुटिदिन्छ, अनि यसरी काट्न सकिँदैन।
ए अँ, अँ। अनि यसको यो
अब यसको जस्तो नानीहरू जस्तै अहिले तिन चार ऊ पुस्ता निस्किसकेको छ कि, यहीँ ल्याएर मलाई नै जोनबाट मलाई नै दिनुहुन्छ कि विद्यार्थीहरू।
अँ,
यो अगाडि यो गोठगाउँको आएको थिए होइन, सरस्वता चौधरी, जोनिफा घिमिरे, अर्को के बसन्त खनाल, अनि उता पश्चिमबाट पनि आएको थिए आकृति, के हजुरहरूकै हो आकृति, आकृति ठाकुर हजुरकै विद्यार्थी हो कि के भन्थ्यो, पश्चिमै भन्थ्यो कि।
जोशी। हजुर, आकृति।
उनीहरू यहीँ आउने अनि मैले नै खोजिदिने, अनि उनीहरू यहाँ 6 महिनासम्म ट्रेनिङ गरेरै होइन, उनीहरूलाई म आफै ढुक्कै बसेर उनीहरूलाई पर्फेक्ट।
ए।
अहिले उनीहरू सबै कन्ट्याक्टको छन्, 13-14 जना छन् विद्यार्थीहरू होइन, तपाईँहरूकोतिरकै उतैका हुन्।
उहीँबाट कलेजले पठाइन्छ, यहाँ जोनमा आउँछ। अनि जोन मार्फत फेरि अनि जोनको यता म प्रमुख भएपछि मलाई दिने हुन् विद्यार्थीहरू।
अँ
अनि अब मैले यहाँ सुरक्षितसँग उनीहरूलाई सिकाएर मैले पठाइदिने होइन। अब प्र्याक्टिकलै गर्ने त्यो समय, प्र्याक्टिकलको समय हुन्छ होइन। अहिले पनि गर्न सकिन्छ।
अँ
सर यसको स्पेसिङ कति राख्नुपर्छ सर?
देखाउनु भएन यहाँ कटिङ
गरिदिनु भयो।
सर सर यसको ट्रीको स्पेस यो हुन्छ नि ग्याप कति राख्नुपर्छ
देखाउनु भएन
भनेको के?
यो
स्पेसिङ।
ए यो एकदम यसको प्रोपर राख्ने भनेको 14 बाई 14 हो।
14 फिट
14 बाई 14, 14 फिट।
अनि यसको अहिलेको मार्केट कसरी सप्लाई गर्नुभएको छ अहिले यो सिटहरू?
आमामा यो त कति डिमान्ड छ। अब यो अहिले मलाई यहाँ धेरै बेर रोक्नुभयो, दमकको एकजना आउनु भएको रहेछ।
अँ अँ, यहाँ अघि दुईजना आउनु भएको थियो। अँ
उहाँहरूले त्यहाँ मलाई दिलाइदिनु 500 लिटर पर डे गरिदिनु सर, अब तपाईँसँगै हुन्छ सबै भनेर भन्दै थियो। त्यहाँ आधी घन्टा त्यहाँ खाइदिनु, तपाईँलाई फोन गरिकन पनि त्यही थियो कि।
अँ अँ
अनि एकछिन गफ गरौँ गफ गरौँ भन्दै उहाँ विद्यार्थी नानीहरू छन् थुप्रो, यही गाडीमा आएका भनेर भन्यो अरे। अनि म यतापट्टि आएँ। यसको डिमान्ड अत्याधिक छ अहिले। यो सिड चाहिँ 230मा जाँदैछ अहिले। यसको सिडको मूल्य 230 छ
230
एउटा सिट पर्छ
नै केजी।
केजी।
केजी
अर्को
यो त 3 पौवा होला ठुलो चाहिँ, अनि कुनै आधा केजी
3 पाउ जति।
सर, अनि के यो रुखहरू हुन्छ नि, किसानहरूले आफ्नो बारीमा एग्रिकल्चर क्रपहरूसँग लगाउन मिल्छ कि एग्रो फरेस्ट्री प्र्याक्टिस गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, किन मिल्दैन। यो यस्तो छ, अन्तर बाली पनि लाउन सकिन्छ होइन। यसको मुनि 4 वर्षसम्म अन्य जुन के अरे धान रोप्नेदेखि बाहेक सबै खेती गर्न सकिन्छ। 4 वर्ष धानदेखि बाहेक यो जब लगाइन्छ अनि यो भुइँमा यो त 14 बाई 14 त ट्र्याक्टर कुद्छ नि त होइन। यहाँ जे लाउन सकिन्छ, जस्तो मकै भयो, गहुँ भयो, फापर, तोरी। यो विशेष गरेर चाहिँ धेरै साथीहरूले चाहिँ अदुवा र यो के बेसार लाउँछन् कि, अदुवा र बेसार छाना छाया सहन सक्छ, लाउन सक्छ
बेसार। जसले छाया सहन सक्छ।
यसलाई चाहिँ यस्तै क्लाइमेट चाहिन्छ भन्ने त हुँदैन, चिसै चिसै चाहिन्छ या यस्तै
होइन। अब यो माथि पहाडमा त हुन्न नि त, यो तराईतिर हुन्छ।
तराई रिजनमा मात्र हुन्छ।
इलाममा, इलामको त्यो उमा लगाएको छ धेरै, अहिले सबैभन्दा बढी त्यहाँ लगाएको छ। अनि एग्रो फरेस्ट्री प्रणाली भन्छ यहाँ भद्रपुर रङ्गे डाँडा, त्यहाँ चाहिँ मदर प्लान्ट पनि छ।
हजुर, एग्रो फरेस्ट्री प्रणाली।
एग्रो फरेस्ट्री प्रणाली
यो पूर्वी क्षेत्र मात्रै प्लान्टेसन
ल ल ल।
के अरे मोरङमा अलिकति सुरु गर्नुभएको छ अरे, म त्यहाँ पुगेको छुइनँ। दमकमा चाहिँ राम्रै खेती छ। अनि यता इलाममा छ निकै ठुलो।
इलाममा कुन ठाउँमा?
इलामको चिसापानी गाविस होला हौ, चिसापानी के भन्छ, गाउँपालिका होला, गाउँपालिका। यसको पनि प्रकार छ होइन। अब यो RSS 1, RSS 2 देखि RSS 5 सम्म हुन्छ कि यसको।
साइज।
नै स्तर यसको RSS 1 भनेपछि राम्रो भएको, त्यो चाहिँ
भेराइटी variety.
क्वालिटी भन्नु।
जुन चाहिँ हो नि कलर हुनुपर्छ भन्छ कि।
आरएसएस के अरे?
हजुर, क्वालिटी
आरएस के अरे सर?
RSS 1।